सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच 2 घण्टा लामो छलफल। काङ्ग्रेस नेताहरूको संवादपछि प्रधानमन्त्री प्रचण्डले भने भोलि बेलुकासम्म छानबिन समिति बन्नेमा विश्वस्त छु। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउन प्रधानमन्त्री प्रचण्ड सकारात्मक भएको रमेश लेखकको भनाई। अब के गर्लान् त रवि लामिछाने? एकीकृत समाजवादीले मुख्यमन्त्री कार्कीलाई विश्वासको मत नदिने विरोध गरेकै भरमा स्थापित पपुलिस्ट दलहरूको साँडे जुदाई। रवि र गगनमा कसले मार्ला बाजी? रवि लामिछानेलाई धर्म सङ्कट, प्रधानमन्त्री तयार भई छानबिन समिति गठन गर्न। गिरिबन्धु चिया बगान प्रकरणमा तत्कालीन प्रधानमन्त्री ओलीमाथि किन कारबाही नगरेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह भई आक्रोशित। रविलाई काङ्ग्रेस उपसभापति जवाब, लोकतन्त्र भनेको लुट र ठगतन्त्र होइन, याद रहोस्। नीति तथा कार्यक्रमको तयारीबारे छलफल गर्न सभामुख देवराज घिमिरेले बोलाए शीर्ष नेताहरूलाई। बैठकमा संसदीय छानबिन समिति बन्ने भएपछि रवि लामिछाने त्रासमा, के पद जाला के जेल जालान्? र प्रधानमन्त्री प्रचण्डलाई भन्दा केपी शर्मा ओलीलाई रविको माया र चिन्ता, आखिरी के छ भित्री कारण? मुठभेडतर्फ संसद छानबिन समिति प्रतिपक्षको बटलाइम सत्ता पक्ष सुन्ने नचाहेपछि आज बस्यो बैठक। देउवा र प्रचण्डबीच यस्तो सहमति, रवि तनावमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भनी नछुटाउनुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले झापास्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारलाई कारबाही हुनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा टिप्पणी गर्दै गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा झन्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन केपी शर्मा ओली सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले उल्टाएको उल्लेख गर्दै अब तत्कालीन ओली नेतृत्वको सरकारलाई अहिलेको सरकारले कारबाही गर्नुपर्ने उनको माग छ। अहिलेको अवस्थामा यस जग्गाको मूल्य 10 अरबभन्दा धेरै भएको भन्दै बालेनले तत्कालीन सरकारलाई कारबाहीको भागदारी बनाउनु पर्ने बताएका छन्। उनले जग्गाको बैना गरेका सबैलाई कानुनी प्रक्रियाबाट बैना फिर्तामा जान आग्रह गर्दै अब जग्गा प्राप्तिको बाटो सकिएको उल्लेख गरेका छन्। साथै उनले देशको अर्बौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल महानगरका कानुनी सल्लाहकार समेत रहेका ओमप्रकाश अर्याललाई धन्यवाद समेत दिए। दर्शक महानुभाव, त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा संसदीय समिति बनाएर छानबिन गर्न प्रधानमन्त्री प्रचण्ड सकारात्मक भएको बताएको छ। आज आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठकपछि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री प्रचण्ड सकारात्मक भएको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। छलफलपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा लेखकले प्रधानमन्त्रीसँग नेपाली काङ्ग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन हुनुपर्ने माग राखेको र प्रधानमन्त्री सो विषयमा सकारात्मक भएको जानकारी दिएका हुन्। हामीले सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका छौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्ना कुरा राखेका छौँ। प्रधानमन्त्रीज्यूसँग यो बारेमा कुराकानी भयो, हामीले आफ्ना कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक कुरा नै छ, हामीले हाम्रो कुरालाई यथावत राखेका छौँ। प्रधानमन्त्रीज्यूले पनि सकारात्मक भन्नुभएको छ। उनले भोलि सोमबार बस्ने संसदीय दलको बैठकले थप निर्णय गर्ने जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको गतिरोध अन्त्य गरी नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने बताएका छन्। बालुवाटारमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँगको छलफलपछि प्रधानमन्त्री दाहालले सोमबार बेलुकीसम्म सहमतिमा जुट्ने विश्वास व्यक्त गरेका हुन्। उनले भने, मैले गम्भीरतापूर्वक प्रतिपक्षीसँग कुरा गरेको छु। आज अन्तिम निष्कर्षमा नपुगे भोलि बेलुकैसम्म एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बनेको छ।
गृहमन्त्री रवि लामिछाने विरुद्ध यतिखेर काङ्ग्रेस आक्रामक भएका बेला दुई दलबीच भेटवार्ता भएको हो। प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएर प्रधानमन्त्रीले छानबिन गर्न तयार रहेको बताएका थिए। लेखकले प्रधानमन्त्रीसँग पार्टीले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि संसदीय समिति बनाएर छानबिन हुनुपर्ने माग दोहोऱ्याएको बताएका छन्। त्यसकारण पनि अब रविलाई निकै ठुलो चुनौती र धर्म सङ्कट परेको छ। उनले अब राजीनामा दिन्छन् या संसदीय छानबिन समिति गठनबाट छानबिन हुन दिन्छन्, यो विषयमा भने भोलि नै थाहा हुनेछ। मान्छे ल्याएर पार्टी चलाएको आरोप समेत लगाएका छन्। गृहमन्त्रीले फेरि एउटा अचम्मको पसल खोल्नु भएको छ। पुराना पार्टीका काम नलागेका मान्छे ल्याएर भर्ती गर्ने अनि तिनलाई नयाँ भनिदिनु पर्ने। गृहमन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईलाई त्यतिखेरको सरकारले भगायो भनेर आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री दिँदा पनि सम्झौता नगरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि काङ्ग्रेसले सहकारी ठगको आरोप लगाएको बताएका छन्। हिजो शनिबार पार्टीको काठमाडौँ महानगरपालिका कमिटिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजसभा सभापति लामिछानेले 1.5 वर्षका लागि प्रधानमन्त्री बनिदिने काङ्ग्रेसको प्रस्ताव अस्वीकार गर्दा सहकारी ठगको आरोप लगाएको र संसदबाट जवाब दिन समेत नदिएको बताएका छन्। काङ्ग्रेस एउटै मान्छेलाई राति प्रधानमन्त्री बनिदिनुस् भनेर 1.5 वर्षका लागि भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ, राति सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। उनले भने रातिसम्म त्यो मान्छे काङ्ग्रेसको पछाडि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो, काङ्ग्रेसको पछाडि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। के हो यो काङ्ग्रेसको तरिका? साथै काङ्ग्रेसले लोकतन्त्रको मूल्य मान्यता बिर्सिएको समेत ओलीले टिप्पणी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा जीबी राईलाई अघिल्लो सरकारले भगाएको आरोप लगाएका छन्। चितवनमा भएको पत्रकार सम्मेलनमा शनिबार जीबी राईलाई कहिले पक्राउ गर्नुहुन्छ भन्ने प्रश्नमा उनले भगाइएका व्यक्तिलाई पक्राउ गर्न केही समय लाग्ने बताएर उम्किन खोज्दा कसले भगायो भन्ने प्रतिप्रश्न गरेपछि अघिल्लो सरकारमा को थियो भनेर नारायण काजी श्रेष्ठप्रति लक्षित गरेका हुन्। गृहमन्त्रीका रूपमा रवि लामिछाने आउनु पूर्व माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जिम्मेवारी सम्हालेका थिए। उनले सहकारी प्रकरणमा रवि लामिछानेको संलग्नता देखिएपछि तत्कालीन सीआईबी प्रमुखलाई बोलाएर अनुसन्धान गर्न निर्देशन दिएका थिए। तत्कालीन सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले पोखराको सूर्यदर्शन सहकारी फाइल ल्याएर अनुसन्धान गराएकी थिइन्। त्यहाँ उनको संलग्नता प्रष्ट देखिएको रिपोर्ट गरेपछि श्रेष्ठले लामिछानेलाई पक्राउ गर्न आदेश दिएका थिए। गृहमन्त्रीको आदेश कार्यान्वयन गर्नका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आदेश माग्दा उनले रोक्का गरेका हुन्। त्यतिबेला सीआईबीका डीएसपी मदनजीत महराको नेतृत्वमा अनुसन्धान भएको थियो। गृहमन्त्रीले पक्राउ गर्ने आदेश दिनुभएको थियो। प्रधानमन्त्रीलाई जाहेर गर्दा अहिले रोक्नु भनेपछि रोकियो। सीआईबीका एक अधिकारीले भने लामिछानेको अनुसन्धान गर्ने डीएसपीलाई अहिले सीआईबीबाट नगर प्रहरीमा सरुवा गरिएको छ भने सीआईबी प्रमुख किरण बज्राचार्य लगायतका प्रहरी अधिकृतहरूलाई सुनकाण्डको अनुसन्धानमा कमजोरी गरेको भन्दै कारबाहीका लागि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई दबाब दिएको छ। सीआईबीले लामिछानेले सूर्यदर्शन सहकारीबाट रकम लिएको भन्दै तयार पारेको प्रतिवेदन उनी गृहमन्त्री भएपछि लुकाएका थिए। त्यति मात्रै होइन, उनी आएपछि सीआईबीको सबै टिमलाई तितर बितर समेत पारेका छन्। तर पोखरा महानगरले गठन गरेको छानबिन समितिले लामिछाने आफैले माग फारम भरेर सहकारीबाट रकम उठाएको प्रमाणसहित प्रतिवेदन बुझाएपछि उनका लागि सहकारी प्रकरण अब घाँटीको काँडा भएको छ। लामिछानेले लिएको 1 करोड मध्ये 2078-6 मा सहकारीको चेक नम्बर 2027 22 10 85बाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत गोर्खा मिडिया नेटवर्कमा सारिएको थियो। त्यस्तै सोही वर्ष असार 9 मा 50 लाख नगदे लिएको पनि प्रतिवेदनले खुलाएको छ। रवि लामिछानेका हकमा शीर्षकमा प्रतिवेदनमा लेखिएको छ, चेक मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको 50 लाख र नगदे लिएको 50 लाख समेत गरी जम्मा 1 करोड रुपियाँ वार्षिक ब्याजदर 14.50% दरले 12 महिनाको ऋण लिएको भनी उल्लेख गरिएको छ। अब रवि लामिछाने घेराबन्दीमा परे कति दिन बचाउलान् त प्रचण्डले?